हेलो हेलो सर, मिडियाको साथीहरू निस्किदिनुहोस् अब है, निस्किदिनुहोस् ल ल।
ए सुने के पनि मेरो नाम ठिक छ नि, एकदम सुनेको छु।
प्रतिनिधि सभा सदस्यका उम्मेदवार रवि लामिछानेजी यहाँ प्रतिनिधिहरूसँग कुराकानी गर्दै हुनुहुन्छ।
त्यो त होला होइन।
एकजना भयो बस्नु पाएको बेलामा हाम्रो यता परेको, उतापट्टि परेको रहेछ भनेर उहाँहरूले त्यसलाई चाहिँ गिटार राख्छौँ, लास्टमा परेछ काउन्ट गरेर एकपट्टि ल्याउँछौँ भन्नुभएको छ।
कोही त हुनु पऱ्यो।
त्यो त एक एकजना आउनु पर्ने हाम्रो त्यो हस्पिटल जानुहुन्छ। एक एकजना चाहिँ गएको हाम्रो बक्समा प्रदेश समानुपातिक उतापट्टि पनि गएको हुन्छ सर, समानुपातिकै प्रदेशमा गएको हुन्छ। हाम्रो बस्ने ठाउँमा बुथमा पनि टर्निङ लिने बेलामा गाह्रो हो कि कोही यताको उता परेको एक दुईवटा छ हाम्रो धेरै छ सर, के भएर चाहिँ त्यसमा चाहिँ एकजना।
चेक गर्नुभयो।
पालाको लागि।
मिथ्या सूचनाको हकमा त अब म हेर्नुहोस्, म गणनामा व्यस्त भएको छु। म बरु यहाँहरूलाई नै अनुरोध गरेँ, यहाँहरूको चाहिँ काउन्सिललाई अनुरोध गरेँ, यो चाहिँ एकदमै चाहिँ मिथ्या सूचना आइरहेको छ, कसरी हुन्छ त्यो सूचना बाहिर ल्याउनलाई कारवाही गर्नुपर्छ, यहाँहरूले पनि सहयोग गरिदिनु पऱ्यो। ल यो गन्या 1 र 2 होइन, इच्छा कामनाको 1 र 2, हात्तीबाङ र भारङ।
सुरुमा कहाँको गनिएको हो श्रीमान? अहिले बाट सुरु गरियो। हस्, धन्यवाद।
हुन्छ। अब
मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापा।
यहाँहरूलाई अब यसो छ कि बेला बेलामा आउनलाई सञ्चारकर्मीहरूसँग सल्लाह भएको छ, 3जनाभन्दा बढी नआइदिनु होला, अनि आफै हेरेर पालै पालो आइदिनु होला।
होइन, भएको छ श्रीमान, अध्यक्षज्यूले समन्वय गर्नुभएको।
पास सासको अहिले फ्री भएको छ है त। ल हस्।
हस्, धन्यवाद। हस्।
उहाँहरूलाई नदेखिने गरी पठाउने है। उल्टो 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 हो त्यसरी च्याट्ट मिलाएर है। पहिला पठाउनु, त्यसपछि
यहाँ।